प्रणम्यं शिरसा देवं गौरीपुत्रं विनायकं भक्त्याय संस्मरे नित्यं आयु कामार्थ सिद्धये। गजाननं भूतगणार्तिसेवितं कपित्थजम्बू फलचारुसेवनम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। लामो सुँड जसको तहल्लिनी हुँदा शोभायमानै हुने, निधारमा गरिभक्तले घसिदिँदा सिन्दुर तिनै कुने, शोभा धेर हुने उनै गणपति ज्यूका चरणमा परी। भन्छु स्वल्प गरी त ज्योतिष विदा यो साँझमा खरखरी। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। म लाइभ कार्यक्रममा आउने पहिलेदेखि नै धेरै विचार गरेर यहाँहरूलाई जानकारी पनि गराएको थिएँ। आज त्यसको लागि म यहाँहरू समक्ष उपस्थित भएको छु। यो मेरो प्रथम पटकको लाइभ कार्यक्रम हो, त्यसकारणले विज्ञजनहरूले यसमा केही उच निच भएमा क्षमा गरिदिनु हुनेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म यो ज्योतिष शास्त्रको विषयमा केही यहाँहरूलाई बताउन चाहन्छु। ज्योतिष शास्त्रलाई वेदको आँखा पनि भनिन्छ। यो अरू वेदका 6 अङ्गमध्ये सबभन्दा महत्त्वपूर्ण अङ्ग हो। यसको विषयमा एउटा यस्तो पनि भनिएको छ, अन्यानि शास्त्राणि विनोद मात्रं न किञ्चिदेषां भुवि दृष्टमस्ति चिकित्सित ज्योतिष मन्त्रवादा पदे पदे प्रत्ययमा वहन्ति। अरू ग्रन्थहरू त विनोद मात्रै हुन्, आयुर्वेद, ज्योतिष र मन्त्रशास्त्र नै बढी जनजीवनमा प्रयोगमा आउने शास्त्रहरू हुन् भन्ने कुरो भनिएको छ। र फेरि ज्योतिषी अध्ययन गर्ने व्यक्तिले यदि सम्यक अध्ययन गर्छ भने भनिएको छ कि यो ज्योतिषं वेत्ति नरस्य सम्यक धर्मार्थ कामान लभते यशश्च। सम्यक अध्ययन हुनु पर्यो। सम्यक अध्ययन गर्ने ज्योतिषीले धर्म अर्थ कामको साथै यश पनि प्राप्त गर्छ भनेर भनिएको छ। अब यो ज्योतिष शास्त्रको कुरा गर्दाखेरि हामीले ग्रहहरूको कुरा गर्नुपर्ने हुन्छ। ग्रहहरू जुन छन् यिनीहरू आकाशमण्डलमा निरन्तर घुमिरहेका हुन्छन्। यो आकाशमण्डलमा घुम्ने जुन नक्षत्रहरू छन्, ग्रहहरू छन्, यिनीहरूको प्रभाव मानव जीवनमा पर्दछ। र कस्तो हुन्छ भने यो ज्योतिष शास्त्रले ती ग्रहले दिने कर्मको फललाई देखाउँछ। यसलाई भनिएको छ यदुपचित मन्य जन्मनि शुभाशुभ तस्य कर्मण पक्तिम व्यञ्जयति शास्त्रमेतत् तमसी द्रव्याणि दीपैव भनेर भनिएको छ। यो वराहमिहिरले भन्नुभयो। यो जसरी अन्धकारमा भएका वस्तुहरूलाई कुनै एउटा बत्तीले देखाउँछ, त्यसै गरेर पूर्व जन्ममा हामीहरूले गरेका कर्महरूको फल हामीले के के पाउन पर्ने छ त्यसको ज्ञान हामीलाई ज्योतिषशास्त्रले गराउँछ भनेर यसरी भनिएको छ। यो ग्रहहरूको बलाबलको विचार गर्दाखेरि के भन्छ भने ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। ग्रहले राज्य दिन सक्छन्, ग्रहले भएको राज्य खोस्न पनि सक्छन्, यति बलवान छन् यी ग्रहहरू। तर यी ग्रहहरूले दिने आफ्नो तर्फबाट दिने होइनन्, यी ग्रहहरूले दिने भनेको हाम्रै कर्मको फललाई दिने हुन्। यस्तो पनि भनिन्छ कि मानव जब जन्म लिन्छ, जन्म लिने बेलामा उसले यस्तो समय रोज्दछ कि जुन समयमा आफूले पाउनु पर्ने दुःख सुखादिहरूले दिने जुन ग्रहको अवस्थिति ठिक्क भएको समयमा उसले जन्म लिनलाई उसले समय पर्खिएर बसेको हुन्छ र त्यही समयमा उसले जन्म लिन्छ। ग्रहाधीनं जगत् सर्वं ग्रहाधीना नरावरा कालज्ञानं ग्रहाधीनं गर्भ ग्रह कर्म फलप्रदा। ग्रहहरू नै हुन् सम्पूर्ण रूपमा मानवलाई चालित गर्ने, चलाउने सम्पूर्ण ग्रहहरू नै हुन्। तर उनीहरूले गर्ने भनेको मात्रै हाम्रो कर्मको फल दिने हो। नक्षत्राणि ग्रहाश्चैव शुभाशुभ निवेदका मानवानाम महाभागे न तु कर्मकरा स्वयं, आफैले कर्म गर्ने होइनन्, ग्रहले आफै दिने होइनन्, हाम्रो पूर्वजन्मको कर्मको फल नै ग्रहहरूले दिने हुन्। त्यो कारणले गर्दाखेरि ग्रहहरूको ठुलो महिमा रहेको हुन्छ। अब यसरी ग्रहहरूले फल त दिन्छन्, अब त्यसको निराकरण के छ त? निराकरण त हामीले जान्न पर्यो। त्यसको लागि एउटा भनिएको छ, देव ब्राह्मण वन्दनात् गुरुवच सम्पादनात् प्रत्यहं साधु नाममेवासना श्रुतिरवा श्रेय कथा कर्णनात् होमादध्वर कर्ण दर्शना शुचि मनोभावात् जपादानतो नो कुर्वन्ति कदाचिदेव पुरुषस्यैव ग्रह पीडनम। जसले आफ्नो धर्म मानेर देव ब्राह्मणलाई पूजा गर्छ, साधु सङ्घहरूको साधु सन्तहरूको कथा सुन्छ, होम आदि कार्यहरू गर्छ, त्यस्तालाई ग्रहले कहिल्यै पनि दुःख दिँदैनन् भनेर भनिएको छ। त्यस्तै गरेर भनिएको छ, अहिंसकस्य दन्तस्य धर्मार्जित धनस्य च सर्वदा नियमस्थस्य सदा सानुग्रहाग्रह। जो आफ्नो नियममा हिँडेको हुन्छ, जो सही सही बाटोमा हिँडेको हुन्छ, उनीहरूप्रति ग्रह अनुग्रहित हुन्छन्, उनीहरूलाई ग्रहले दुःख दिँदैनन्। यसरी भनिएको छ। हामी मानव भएर जन्मिएपछि हामीले आफ्नो कल्याणको मार्ग आफैले प्रशस्त गर्नुपर्छ। त्यसको लागि हामीले शास्त्रले भनेको जुन कर्म छ, शास्त्रले बताएको जुन बाटो छ, त्यो बाटो हिँड्नुपर्छ। भनिएको छ, गोचरे वा विलग्ने वा ये ग्रह रिष्ट सूचका पूजयतान प्रयत्नेन पूजिता शिव शुभप्रदा। यदि हामीले सही सही कर्महरू गर्छौँ भने गोचरमा लग्नमा हाम्रो जुन अरिष्ट ग्रहहरू छन् ती ग्रहहरूले हामीलाई शुभ फल नै दिन्छन् भनेर यसरी बताइएको छ। अब म थोरै आफ्नो परिचय पनि दिन चाहन्छु। लमजुङ जिल्लाको साबिक श्री मन्जाङ गाविस वार्ड नम्बर 6 मा मेरो जन्म भएको हो। कर्मगतिले उही ग्रहहरूकै कारणले विभिन्न ठाउँमा घुम्दै घुम्दै हाल म चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 10 मा बसोबास गर्दछु। मैले निजामती सेवामा धेरै वर्षमा काम गरेर सेवानिवृत्त भएको अवस्था हो र मैले त्यसपछि पहिलादेखि नै केही अध्ययन थियो मेरो। त्यसपछि विभिन्न गुरुहरूसँग मैले ज्योतिष शास्त्रको अध्ययन गरेँ। उहाँहरू हुनुहुन्छ राधाकान्त झा, माधव सापकोटा, गोविन्द दवाडी, आचार्य डाक्टर दलीप कुमार, डाक्टर अमित कुमार दाजित, नितिन कश्यप र पछिल्लो समयमा श्याम खनालसँग मैले ज्योतिष शास्त्रको शिक्षा प्राप्त गरेको हुँ। म मान्यता राख्छु केमा भन्दाखेरि हामी सनातन धर्मावलम्बी, हामीहरूले पाञ्चायनको पूजा गर्नुपर्छ। पाञ्चायनको पूजा गर्दाखेरि नवै ग्रह शान्त हुन्छन् भन्ने पनि मेरो विश्वास छ। त्यसकारणले गर्दा म थोरै समय मैले गर्ने गरेको पाञ्चायनको विषयमा, पाञ्चायनको स्तोत्रको विषयमा पनि म यहाँहरूलाई थोरै समय लिन चाहन्छु। प्रातः स्मरामि संस्फुरदात्मतत्त्वं सच्चित् सुखं परमहंस गतिं तुरीयं यस्वप्न जागर सुषुप्तिमवैति नित्यं तद्ब्रह्म निष्कलमहं न च भूतसङ्गः। प्रातः स्मरामि भविभीति महार्ति शान्ते नारायणं गरुडवाहनमब्जनाभं ग्रहविभूतवरवारणमुक्तिहेतुं चक्रायुधं तरुणवारिजपत्रनेत्रं। प्रातर्वदामि वचसा रघुनाथ नाम वाग्दोषहारि सकलं समलं निहन्ति यत् पार्वती स्वपतिना सह भोक्तुकामा प्रीत्या सहस्रहरिनाम समं जजाप। प्रातः स्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्शूलवरदा अभयहस्तमीशं संसाररोगहरमौषधमादित्यं चाञ्चल्यारुणलोचनाञ्चितकृपां चन्द्रार्कचूडामणिं चारुस्मेरमुखां चराचर जगत्संरक्षणीं सत्पदां चञ्चच्चम्पकनासिकाग्रविलसन्मुक्तामणिरञ्जितां श्रीशैलस्थलवासिनीं भगवतीं श्रीमातरं भावये। प्रातः स्मरामि गणनाथ मनाथ बन्धुं सिन्दूरपुरपरिशोभितगण्डयुग्मम् उद्दण्ड विघ्न परिखण्डन चण्डदण्ड माखण्डलादिसुरनायक वृन्दवन्द्यं। प्रातर्भजामि सवितारमनन्तशक्तिं पापौघ शत्रुभयरोगहरं परं च तं सर्वलोककलनात्मक कालमूर्तिं गोकण्ठबन्धन विमोचनमादिदेवं प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्मदाल्भ्यान् रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादीन् पुण्यानिमान परमभागवतान् स्मरामि। अब म सामान्य जनजीवनमा ज्योतिषी कहाँ जानुभन्दा अगाडि जान्नुपर्ने केही कुराहरू यहाँहरूलाई बताउन चाहन्छु। पहिला हामीले बुझ्न पर्ने कुरा के छ भने हामी जन्म लिँदाखेरि पूर्वको क्षितिजमा कुन लग्न उदय भइरहेको थियो त्यसलाई लग्न भनिन्छ, त्यसको स्वामीलाई लग्नेश भनिन्छ। त्यो लग्नेश कुन हो र वर्तमान समयमा मलाई कुन ग्रह एक्टिभ भइरहेछ, कुन ग्रहको दशा चलिरहेछ, त्यो दुईटा कुरो, दुईटा ग्रहको नाम जान्न पर्यो यहाँहरूले। लग्नेश र एक्टिभ भइरहेको दशाको ग्रह कुन चाहिँ ग्रह हो। अब यहाँहरूले के गर्नुहोस् भने लग्नेशको पनि एक माला जप गर्नुहोस्, त्यो दशा जुन जुन ग्रहको चलेको छ त्यसको पनि एक माला जप गर्नुहोस्। अरू समस्त कुराहरू त्यो दुईटा ग्रहको जप गर्नाले सबै कुराहरू शान्त भएर जान्छन्। अब ती दुईटा ग्रहको नाम पनि आयो, जप्नुपर्छ पनि भन्नुभयो गुरुले। अब कुन मन्त्रले जप्ने त भन्ने कुरो म विस्तारमा तपाईलाई बताउँछु। अब मानिलिनु सूर्य भन्ने ग्रह लग्नेश वा दशानाथ रहेछ भने त्यसको लागि यहाँले के गर्नुहोस्, एउटा मन्त्र छ, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः। यहाँहरूले लेख्नुहोला ओम घृणी सूर्याय नमः। यो मन्त्रले 108 पटक हरेक दिन बिहान बिहान जप गर्ने गर्नुहोस्। सूर्य भगवान भनेको, सूर्य भनेको हाम्रो यो जुन सौर्यमण्डल छ, जुन हाम्रो पृथ्वीको हाम्रो यो हामी बासिन्दा हौँ, मुख्य ग्रह शक्तिको स्रोत नै सूर्य भगवान हुन्छ। सूर्य भगवानलाई हामीले पाञ्चायन भित्र पनि राखेर पूजा गर्छौँ। त्यस कारणले सूर्य भगवानको पूजा अनिवार्य हुन्छ। मान्छेको सुस्वास्थ्यको लागि पनि सूर्य भगवानको पूजा गर्नुपर्ने हुन्छ र ग्रहहरूको राजा नै सूर्य भगवान हुनुहुन्छ। त्यस कारणले सूर्य भगवानको पूजा भनेको जति राम्रोसँग यहाँहरूले गर्नुहुन्छ उति राम्रो यहाँहरूको जीवन रहनेछ। अब सूर्य भगवानको कुरा गर्दाखेरि सूर्य भगवानलाई जलको अर्पण दिनु अत्यन्तै शुभ मानिन्छ। अब जलको अर्पण दिन कसरी दिने त भन्दा त्यसलाई अलिकति विधि छ। शिरमाथिबाट जल चढाउनु होला र मन्त्र भन्नुहोला, ओम यै सूर्य सहस्रांशु तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यम दिवाकर। यो मन्त्रले अर्घ दिनुहोला। अझ यहाँले वैदिक मन्त्र छ सूर्यको, ओम आकृष्ण रसावर्तमान निवेशयन्न मृतमर्त्यञ्च हिरण्यन सविता रथेन देवयाति सूर्य नमः। म फेरि भन्छु, ओम आकृष्णेन रसावर्तमानो निवेशयन्न मृतमर्त्यञ्च हिरण्यन सविता रथेन देवयाति भुवनानि पश्यन् सूर्याय नमः। यो मन्त्र नि जोड्न सक्नुभयो भने त अझ राम्रो। अब सूर्यको पौराणिक मन्त्र छ, जपा कुसुम सङ्काशम काश्यपेयम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। यसरी भगवान सूर्यलाई हामीले पूजा अर्चना, जलार्पण, मन्त्र जप आदि हामीले गर्न सकिन्छ। अब चन्द्रमाको लागि जाउँ। चन्द्रमाको लागि भगवान शिवले शिरमा धारण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि भगवान शिवको पूजा गर्दा चन्द्रमाको पूजा स्वतः भइहाल्छ। र मन्त्र जप गर्ने सवालमा ओम सोम सोमाय नमः यो मन्त्रले मन्त्र जप गर्नुहोला। यसको प्रमाणिक मन्त्र छ, दधि शङ्खतुषारावम क्षीरोदानव सम्भवम नमामि शशिनम सोमम शम्भोर्मुकुटभूषणम। यसरी सोमबारको दिनमा हामीले चन्द्रमाको आराधना गर्नुपर्छ, शिवजीको पूजा गर्नुपर्छ, यस्तो किसिमले बताइएको छ। अब मङ्गलको लागि म यहाँलाई बताउँछु। मङ्गलको लागि मन्त्र छ ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। यो मन्त्रले पाठ गर्नुहोला। यो मन्त्रले 108 चोटि यहाँले पास गर्नुभयो भनेदेखि धेरै राम्रो हुनेछ। यसको पौराणिक मन्त्र छ, धरणी गर्भसम्भूतम विद्युत कान्ति समप्रभम कुमारम शक्तिहस्तम तम मङ्गलम प्रणमाम्यहम भनिएको छ। मङ्गलको लागि सबभन्दा सजिलो भगवान गणेशको पूजा गर्ने, हनुमानको पूजा गर्ने।
हनुमानको लागि एउटा मन्त्र बताउँछु म यहाँहरूलाई। ओम हम हनुमते रुद्रात्मकाय हुम फट, यो मन्त्रले पूजा गर्नुहोला। भगवान गणेशको मन्त्र त सुरुमै भनिहालियो, पौराणिक श्लोक त गजाननं भूतगणादिसेवितं कपितजम्बू फलचारु सेवनम उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम। यसरी मङ्गलको हामीले आराधना गर्न सकिन्छ। अब म यहाँहरूलाई बुधको बारेमा बताउँछु। बुध ग्रहको लागि मन्त्र छ ओम बुम बुधाय नमः र यसको पौराणिक मन्त्र छ प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। र बुधको लागि भगवान विष्णुको पूजा गर्ने कुरो शास्त्रमा बताइएको छ। यहाँहरूलाई म एउटा भगवान विष्णुको स्तोत्र यहाँहरूलाई भन्न चाहन्छु। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं गङ्गा विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवहरणं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरिसुरुयक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। यसरी बुधको भगवान विष्णुको पूजा गरेर बुधलाई शान्त बनाउन सकिन्छ, शुभ फलप्रद बनाउन सकिन्छ। बृहस्पतिको कुरा गर्दा बृहस्पतिको लागि मन्त्र छ ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रले 108 पटक यहाँहरूले जप गर्न सक्नुहुन्छ। यसलाई पौराणिक मन्त्र छ देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। यसरी हामीले बृहस्पतिको पूजा अर्चना गर्न सकिन्छ। अब म यहाँलाई शुक्रको विषयमा बताउँछु। शुक्र ग्रह कस्तो ग्रह हो भने यो ग्रह मानवलाई सुखभोग दिने ग्रह हो। मान्छेले जीवनमा कति सुख पाउँछ, कति ऐश्वर्य भोग्छ आदि इत्यादि कुरो हामी शुक्रबाट हेर्छौँ। दाम्पत्य जीवन पनि शुक्रबाट हेरिन्छ। अब यसको लागि शुक्रको मन्त्र छ ओम सुम शुक्राय नमः। यो मन्त्रले हामीले जप गर्न सकिन्छ। अब यसको पौराणिक मन्त्र छ हेमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। यो मन्त्रले, यो श्लोकले हामीले आराधना गर्न सकिन्छ या वैदिक मन्त्रले पनि गर्न सकिन्छ। ओम अन्नात् परिश्रुत रसप्रमाणा विव्रत छत्रं पय सोमं प्रजापति ऋतेन सत्यमिन्द्रियं विपानगु शुक्र मन्दस इन्द्रसेन्द्रिय मिदं पयो मृतं मधु। यो वैदिक मन्त्र हो, यसले गर्न सके झन् राम्रो। अब शुक्रको लागि एउटा कुरो, विशेष कुरो म यहाँहरूलाई बताउन चाहन्छु। शुक्रको लागि लक्ष्मीको आराधना गर्नुपर्छ। श्री सूक्त, कनकधारा स्तोत्र आदि स्तोत्रहरूले आराधना गर्न सकिन्छ। एउटा सजिलो स्तोत्र छ एउटा, त्यो म यहाँहरूलाई भन्न चाहन्छु। मातर नमामि कमले कमलायताक्षी श्री विष्णुहृद कमलवासिनी विश्वमात क्षीरोदजे कमलको मलगर्भ गौरी लक्ष्मी प्रसीद सततं नमतां शरण्ये। आहा, यो स्तोत्रले, यो श्लोकले यहाँहरूले प्रार्थना गर्नुभयो भने लक्ष्मी प्रसन्न हुनुहुन्छ। लक्ष्मी प्रसन्न हुनु भनेको शुक्र प्रसन्न हुनु हो। यहाँको जीवनमा सुख भोगहरू आउनु हो। यस्तो किसिमबाट शुक्रको विषयमा मैले यहाँहरूलाई बताएँ। अब एउटा कुरो यहाँहरूलाई म जोड्न चाहन्छु, शुक्र दाम्पत्यको पनि कारक हो। शुक्र खराब भयो भने दाम्पत्य जीवन खराब हुन सक्छ। त्यस कारणले शुक्रलाई ठिक राख्नु अनिवार्य हुन्छ। खास गरेर अहिलेको समयमा जब वैवाहिक जीवनहरू टुटिरहेका छन्, दाम्पत्य बिखरावमा गइरहेको अवस्था छ, यो अवस्थामा दाम्पत्य जीवनलाई सही राख्नको लागि हामीले विशेष चनाखो हुनुपर्छ। त्यसको लागि म यहाँहरूलाई एउटा अर्धनारी नटेश्वर स्तोत्र भन्ने स्तोत्र यहाँहरूलाई म बताउन चाहन्छु। जसको दाम्पत्य खराब हुन सक्ने सम्भावना देखिन्छ उहाँले यसलाई नित्य पाठ गर्नुहोला। यसलाई भन्छ अर्धनारी नटेश्वर स्तोत्रम। चाम्पेय गौरार्ध शरीरकाय कर्पूर गौरार्ध शरीरकाय धम्मेल्लकाय च जटाधराय नमः शिवाय च नमः शिवाय। कस्तूरिका कुङ्कुम चर्चिताय चितारजः पुञ्ज विचर्चिताय कृतस्मराय विकृतस्मराय नमः शिवाय च नमः शिवाय। चलत्कोणत्कङ्कणनुपुराय पादाब्जराजत्फणिनुपुराय हेमाङ्गदाय भुजगाङ्गदाय नमः शिवाय च नमः शिवाय।
विशाल नीलोत्पल लोचनाय विकासी पङ्केरुलोचनाय समेक्षणाय विषमेक्षणाय नमः शिवाय च नमः शिवाय। मन्दारमाला कलितालकाय कपालमालाङ्कित कन्दराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। अम्बोधर श्यामलकुन्तलाय तडित्प्रभाताम्रजटाधराय निरीश्वराय निखिलेश्वराय नमः शिवाय च नमः शिवाय। प्रपञ्च सृष्ट्युन्मुखलाशकाय समस्त संहारक ताण्डवाय जगज्जनन्यै जगदेक पित्रे नमः शिवाय च नमः शिवाय। प्रदीप्त रत्नोज्ज्वलकुण्डलाय स्फुरन् महापन्नगभूषणाय शिवान्विताय च शिवान्विताय नमः शिवाय च नमः शिवाय। एतत् पठेदष्टकमिष्टदं यो भक्त्या समान्यो भुवि दीर्घजीवी प्राप्नोति सौभाग्यमनन्तकालं भूया सदा तस्य समस्त सिद्धि। हजुर, यो मन्त्रले यहाँले यदि पाठ गर्नुभयो भने यहाँको दाम्पत्य जीवन अत्यन्तै सरल र सुमधुर रहनेछ। पत्नीं मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्संसार सागरस्य कुलोद्भवाम, यो दुर्गा सप्तशतीको मन्त्र हो। यो मन्त्र पनि यहाँहरूले पाठ गर्न सक्नुहुन्छ। खास गरेर विवाह हुने उमेर भएका युवकहरूको लागि यो मन्त्र पनि राम्रो रहेको छ। अब म यहाँहरूलाई शनि ग्रहको विषयमा केही बताउँछु। शनि ग्रहलाई न्यायाधीश भनिन्छ, किनभने उहाँले नै हो हामीले हाम्रा कर्महरूको फल दिने। अब जसले नराम्रो कर्म गरेको छ उसैलाई न्यायाधीशसँग डर हुन्छ, राम्रो कर्म गर्नेलाई न्यायाधीशसँग कुनै डर हुँदैन, उसले त पुरस्कारै पाउने हो। त्यस कारणले मुख्यतः हामीले हाम्रा कर्महरू नै राम्रा गर्नु पर्यो। र अब मन्त्रको हामी कुरा गरिरहेका छौँ। मन्त्रको लागि ओम सम शनैश्चराय नमः भन्ने मन्त्रले हामीले मन्त्र जप गर्नुपर्छ। र यसको पौराणिक मन्त्र छ नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। अब शनिको लागि कुरा गर्दाखेरि शनिबारको दिनमा बिहान सूर्योदय हुनुभन्दा अगाडि पिपललाई जल चढाउने कुरा आम प्रचलित जनमानसमा भएकै कुरा हो। यो कुरा हामीले बिर्सनु हुँदैन। यो कुरो सानो जस्तो लाग्ला कसैलाई, तर यसको ठुलो महत्त्व छ, यसको ठुलो उपयोगिता छ, यसले ठुलो शनि दोष शान्त गर्छ। त्यो कारणले गर्दाखेरि हामीले शनि भगवानलाई पिपललाई जल चढाएर प्रसन्न पार्ने प्रयास गर्नुपर्छ। र मैले वैदिक मन्त्र पनि भन्न चाहेँ शनिको, ओम सन्नो देवी रविष्ट आपो भन्तु पितै सन्जो रवि श्रवन्तु न, यो वैदिक मन्त्र हो। यो मन्त्रले जप गर्दा प्रार्थना गर्दा झन् यो अति उत्तम हुन्छ। हाम्रो साढे साती भन्ने जनमानसमा एउटा कुरा छ, सुन्ने गरिया छ, त्यो विषयमा पनि म थोरै बताउन चाहन्छु। साढे साती भनेको के हो भने हामी जन्मिँदाखेरि जुन राशिमा चन्द्रमा थिए त्यो राशिबाट दोस्रो घरमा र 12औं घरमा र त्यही राशिमा तिनवटा राशिमा जब शनिको गोचर हुन्छ त्यसलाई साढे साती भनिन्छ। अढाई अढाई वर्षको दरले तिनवटा राशिमा हेर्दा 7.5 भयो, त्यही 7.5लाई नै साढे साती भनिएको हो। अहिले धनुमा हुनुहुन्छ शनिदेव, त्यसकारणले वृश्चिक धनु मकरलाई साढे साती छ। एउटा अडैया पनि भन्ने हुन्छ, यसमा पनि अलि शनिको फलहरू पाइन्छ, मान्छेले आफ्नो कर्मको फल पाउँछ। अहिले चाहिँ वृष र कन्यालाई, वृष राशि र कन्या राशि हुनेहरूलाई अहिले अडैया दशा छ शनि। र जसको जसको यी राशिहरू मैले भने ती राशि छन्, परेका छन्, उहाँहरूले पिपललाई जल चढाउने, मैले भनेका ती मन्त्रहरू पाठ गर्ने आदि गर्नुभयो भने अवश्य पनि शुभ फल प्राप्त हुनेछ। के भनिएको छ भने फेरि सूर्य चन्द्र शनि केतु भनेर भनिएको छ शिव सहस्र नाममा। शिवका हजार नाममध्ये शनि त एउटा नामै हो, भगवान शिव नै शनि रूपमा आएर भन्नुभएको हो त्यो न्यायाधीशको रूपबाट। त्यस कारणले यो सन्दर्भमा म भगवान शिवको प्रार्थना शनिलाई शान्त गर्न असाध्यै लाभदायक हुन्छ, फलदायक हुन्छ। यो सन्दर्भमा एउटा शिवको स्तोत्र पाठ गर्ने म यहाँहरूसँग अनुमति चाहन्छु। चन्द्रोद्भासित शेखरे स्मर हरे गङ्गाधरे शङ्करे सर्परिभूषित कण्ठ कर्ण विवरे नेतृत्व वैश्वानरे दन्तित्वकृत सुन्दराम्बरधरे त्रैलोक्य सारे हरे मोक्षार्थं कुरु चित्तवृत्तिमखिला मन्नैस्तु किं कर्म वे।
किं बाणेन धनेन बाजिकरिभिः प्राप्तेन राज्येन किं किं वा पुत्र कलत्र मित्र पशुभिर्देहेन गेहेन किं ज्ञात्वैतत्क्षणभङ्गुरं सपदि रे त्याज्यं मनो दूरत स्वात्मार्थं गुरुवाक्यतो भज भज श्री पार्वती वल्लभम्। आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयं यौवनं प्रत्यायान्ति गता पुनर्न दिवसा कालो जगद्भक्षक लक्ष्मीस्तोय तरङ्गभङ्ग चपला विद्युच्चलं जीवितं तस्मान् मां शरणागतं शरणद त्वं रक्ष रक्षाधुना। करचरणकृतं वा कर्मजं कायजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितमविहितं वा सर्वमेतत्क्षमेष्व। जय जय करुणाब्दे श्री महादेव शम्भु। यसरी भगवान शिवको आराधना हामीले गर्छौँ भने शनि महाराज प्रसन्न हुनुहुन्छ र उहाँले शुभ फल दिनुहुन्छ भन्ने विश्वास गरिन्छ, शास्त्रहरूमा लेखेको छ। म आज लाइभ प्रोग्राममा आइरहेको छु। यहाँहरूले केही कमेन्ट गर्न सक्नुहुन्छ ग्रह शान्ति गर्ने सम्बन्धमा। तपाईँहरूलाई केही जिज्ञासा छ भने, ज्योतिष सम्बन्धी केही जिज्ञासा छ भने, या यहाँहरूको चिना देखाउनु छ भने यहाँहरूले जन्ममिति, जन्मस्थान, जन्म समय यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र म अब लाग्छु राहुपट्टि। राहु ग्रह यो भौतिक पिण्ड छैन, राहु र केतुको भौतिक पिण्ड छैन, यी क्यालकुलेसन पोइन्ट मात्रै हुन्, तर यिनीहरूको प्रभाव ठुलो प्रभाव छ, ठुलो प्रभाव छ। त्यो कारणले गर्दाखेरि अब राहुको मन्त्र छ ओम राम राहवे नमः। यो मन्त्रले मन्त्र जप गर्नुहोला। पौराणिक मन्त्र छ अर्धकायम महावीर्यम चन्द्रादित्य विमर्दनम सिंहका गर्भसम्भूतम तम राहुम प्रणमाम्यहम, यसरी भनिएको छ। र कसैको जन्माङ्गमा राहु अलिक खराब देखियो भने, कुनै ज्योतिषीले राहु खराब छ तपाईँको भनेर भन्नुभयो नातिनु होला, मात्र गर्नुहोस् के, सरस्वती माताको पूजा गर्नुहोस् निलो फुलले। सरस्वती मया दृष्ट्वा वीणा पुस्तक धारणे हंसबाण संयुक्ता विद्यादानम करोतु मे, यो हामीहरूले सुनेकै मन्त्र हो। यसरी सरस्वतीको हामीले पूजा गऱ्यौँ भने, शनिबार सात्विक भोजनहरू गऱ्यौँ भने राहुदेव पनि शान्त हुनुहुन्छ, शुभ फल पाउँदै आउनुहुन्छ। अब म केतुको विषयमा थोरै यहाँहरूलाई बताउन चाहन्छु। हाम्रो नौ ग्रह मध्येको अन्तिम ग्रह हुनुहुन्छ केतुदेव। केतुको मन्त्र छ ओम केम केतवे नमः। यसले मन्त्र जप गर्नुहोला। यसको पौराणिक मन्त्र छ पलाश पुष्प सङ्काशम काश्यपेयम तारकाग्रहमस्तकम रौद्रम रौद्रात्मकम घोरम तम केतुम प्रणमाम्यहम। अब केतुको लागि के गर्नु पर्ला यहाँले भने, शनिबार केतुलाई पनि यहाँले शनिबार नै सात्विक भोजन गर्नुहोला। र केतु भगवानको अहिले मैले भनेको मन्त्रले पूजा गर्नुहोला भन्ने भन्न चाहन्छु। अब म थोरै ग्रहहरूको विषयमा मेरो यहाँहरूलाई अनुरोध अहिले समाप्त भएको छ र म जनमानसमा चलेका केही भ्रान्तिहरूको विषयमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। फलानु त मङ्गली रहेछ, मङ्गली रहेछ, त्यस कारणले गर्दाखेरि यस्तो रहेछ भन्ने कुरो अलिकति त्यसको भ्रम हौवा पनि फैलिएको पाइन्छ। पहिला त मङ्गली भनेको के हो, माङ्गलिक भनेको के हो? यो माङ्गलिक भनेको यहाँले हेर्न सक्नुहुन्छ आफ्नो चिनामा। आफ्नो चिनामा यदि मङ्गल ग्रह पहिलो, चौथो, सातौँ, आठौँ या बाह्रौँमा कसैको छ भने त्यो माङ्गलिक रहेछ भन्ने जान्नुपर्छ। अब माङ्गलिकले के गर्छ त? नराम्रो फल दिन्छ भनिन्छ। के गर्छ त भन्दा यसले अलिकति दाम्पत्यमा चाहिँ खराब गर्छ कि भन्ने शास्त्रहरूले लेखेका छन्। त्यस कारणले खास गरेर सप्तमङ्गल्या र अष्टमङ्गल्याको त अलिकति कडा रूपमै बताइएको छ। तर यिनीहरूको परिहार पनि छ। फेरि यिनीहरू भङ्ग हुने, माङ्गलिक योग भङ्ग हुने अवस्था पनि छ। त्यस कारणले ती यी ठाउँमा मङ्गल हुने बित्तिकै लौ मङ्गली रहेछ, यो खत्तम भयो भन्ने पनि आवश्यकता हुँदैन। यसका केही कुराहरू छन्, यी कुराहरूले यसलाई काट्छ पनि। जस्तो छ एउटा के छ भने पहिलो, चौथो, सातौँ, नौ र बाह्रौँमा यदि शनि छ भने त्यो मङ्गली दोष भएन। अब मङ्गल अघि मैले भनेको ठाउँहरूमा भए पनि त्यो मङ्गली दोष लाग्दैन भने। अब अर्को के छ भने दोस्रोमा चन्द्रमा र शुक्र, गुरुले दृष्टि दिएको छ फेरि मङ्गललाई, र केन्द्रमा राहु छ भने अथवा मङ्गल र राहुको युति पनि रहेछ भने नि मङ्गल दोष भएन, यो पनि परिहार भयो।
मङ्गल यी ठाउँमा हुँदा पनि मङ्गल दोष लाग्दैन, मङ्गलले नकारात्मक फल दिँदैन भन्ने हामीले बुझ्नु पर्यो। र अर्को पनि छ एउटा, मङ्गल र गुरुको युति भयो अथवा चन्द्रमा र गुरुको युति भएर गजकेशरी योग बनाएको छ या केन्द्रमा चन्द्रमै बसिया छ भने पनि यो मङ्गली दोष हुँदैन। त्यस कारणले मङ्गली भन्ने बित्तिकै, माङ्गलिक भन्ने बित्तिकै हामीहरू आतङ्कित हुनुपर्ने आवश्यकता छैन। यदि कसैको रच भने पनि हामीले मात्रै मङ्गलबारको दिनमा भगवान गणेशको पूजा आराधना गरेर त्यो फललाई न्यूनीकरण गर्न पनि सकिन्छ। अहिले म लाइभ कार्यक्रममा छु, यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि हेरिरहनु भएको छ भनेदेखि आफ्नो जन्ममिति पनि कमेन्ट गर्न सक्नुहुन्छ। म यहाँहरूलाई जन्ममिति विषयमा पनि बताउने छु। अब एउटा समाजमा रहेको अर्को ठुलो भ्रान्तिको विषयमा पनि म यहाँहरूसँग मुखातिब भइरहेको छु, त्यो हो काल सर्पयोग। काल सर्पयोगको विषयमा धेरै ठुला ठुला कुराहरू आइरहेका छन्, तर यो काल सर्प योगको विषयमा शास्त्रमा कतै पनि उल्लेखै छैन। जुन मूल ग्रन्थ छन् ती मूल ग्रन्थमा उल्लेख छैन, तर आधुनिक ज्योतिषीहरूले यसलाई मानेका पनि छन् फेरि। र यदा कदा कालसर्प योग भएका व्यक्तिहरूको अलिकति नेगेटिभ फल पनि नपाइएको होइन, पाइएको छ। त्यसकारणले कालसर्प योगको विषयमा दुवै अतिबाट हामी बसौँ, एकदमै नराम्रो भयो लौ भन्नेबाट पनि नजाउँ र हुँदै होइन केही पनि छैन भन्न पनि हामीले हुँदैन। त्यस्तो छ भने अब कालसर्प योग भनेको के हो त भन्दा राहु र केतुको बिचमा जब बाँकी सातवटै ग्रह बस्यो भने त्यसलाई कालसर्प योग भनिन्छ। त्यस कारणले त्यस्तो अवस्था रहेछ भने पनि हामीले अब यसलाई नागपञ्चमीमा नागको पूजा गर्ने। र मुख्य कुरा एउटा के छ भने एउटा गोस्वामी तुलसीदासजीले लेख्नु भएको छ एउटा कुरा, भावियु मेटी सकै त्रिपुरारी भनेर भनिएको छ। त्यो भनेको के हो भने भावीले लेखेको कुरा पनि त्रिपुरारी भनेको भगवान शिवले मेटिदिन सक्नुहुन्छ। भने मतलब हामीले यदि सम्यक रूपबाट भगवान शिवको आराधना गर्न सक्यौँ भने नराम्रा ग्रहहरू जतिसुकै चिनामा देखिए तापनि तिनीहरूको अशुभ फललाई न्यूनीकरण गरेर लान सकिन्छ भन्ने चाहिँ शास्त्रीय मान्यता पनि छ। अब कालसर्पयोगको विषयमा यति चर्चा गरेँ। अब म एउटा थोरै जनजीवनमा दैनिकमा चाहिने एउटा सामान्य कुरो भएर तापनि म बताउन चाहन्छु, यसलाई हजुरहरूले ग्रहण गर्नुहोला। कहीँ हामीले यात्रा गर्नु छ भने यात्रा गर्दाखेरि के के कुरा ख्याल गर्ने त? सधैँ ज्योतिषी भेटेला नभेटेलान्, ए गुरु ल न फलाना ठाउँ जान्थ्यो दिन हेरिदिनुहोस् भन्दा भेटेला नभेटेलान्। त्यस कारणले यहाँले के गर्नुहोला भने त्यो दिनमा चन्द्रमा कुन राशिमा छन् पात्रमा हेरेपछि सहिलो चाहिँ पाइन्छ, हामीले थाहा पाइन्छ। चन्द्रमा यदि मेषमा छन् भने त्यो मेषमा भएका चन्द्रमालाई पूर्व दिशामा छन् भन्ने मानिन्छ। पूर्व उभिएर बस्नुहोस्, मेष, वृष, मिथुन, कर्कट, सिंह, फेरि सिंहमा फेरि गएर पूर्वमै हुन्छन्। यही क्रमले घुमेर चन्द्रमा कुन दिशामा छन् थाहा पाएर चन्द्रमालाई सम्मुख या दाहिने पारेर यात्रा गर्नुहोला। र यसमा अर्को अलिकति सूक्ष्म रूपबाट पनि जाने ठाउँ छ, यहाँहरूलाई त्यो पनि बताउन चाहन्छु। तारा मिलान भन्छ, ताराको कुरा आउँछ, यो नक्षत्रको कुरा हो। आफ्नो जन्म नक्षत्रबाट, आफ्नो जन्म नक्षत्र भनेको के हो? चन्द्रमा जुन नक्षत्रमा बसेका छन् आफ्नो कुण्डलीमा जन्मिएको दिनमा त्यो नक्षत्रलाई आफ्नो जन्म नक्षत्र भनिन्छ। आफ्नो जन्म नक्षत्रबाट 3 12 21औँ, 5औँ 14औँ 23औँ, 7औँ 16औँ र 25औँ यति नक्षत्रलाई नराम्रो मान्छ है। 27 नक्षत्रमध्ये यी 9 नक्षत्र भएको दिनमा, यसलाई फेरि भन्छु म, आफ्नो नक्षत्रबाट जन्म नक्षत्रबाट तेस्रो, पाँचौँ, सातौँ, 12औँ, 14औँ, 16औँ, 21औँ, 23औँ र 25औँ नक्षत्रलाई नराम्रो मान्छ। त्यस कारणले यी नक्षत्र नभएको दिन सकेसम्म होस्। तर सबभन्दा राम्रो कुरो त हामीलाई हाम्रो बाबाआमाले सिकाउनु भएको मुखमा झुन्डिया छ, कहीँ यात्रा गर्नु छ भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि, गुरुहरूले सिकाउनु आह। तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तेङ्ग्रियुगम स्मरामि। भगवान विष्णुको चरण सम्झेर यस्तो साहित्य परिगयो। त्यसरी हामीले यात्राको विषयमा थोरै मैले बताएँ। म अब थोरै यो मूलको जन्मको विषयमा पनि हाम्रो समाजमा केही भ्रान्तिहरू रहेका छन्। यो विषयमा थोरै यहाँहरूलाई बताउन चाहन्छु। मूल भन्ने एउटा नक्षत्र हो। यो नक्षत्रमा जन्मिएका बच्चाहरू पहिलो नक्षत्रमा जन्मियो भने पितालाई, दोस्रो नक्षत्रमा जन्मियो भने आमालाई, तेस्रोमा जन्मियो भने धनहानि हुन्छ, चौथोमा जन्मियो भने राम्रो हुन्छ भनेर शास्त्रमा लेखिया छ है। लेखिया छ मूल नक्षत्रमा जन्म हुने जातकको लागि। अब यसमा अलिकति गहिरो अध्ययन गर्दा एउटा कुरो मैले के पाएको छु भने ज्येष्ठाको अन्तिम 4 घडी यानि कि 96 मिनेट र मूलको पहिलो 4 घडी यानि कि 96 मिनेट, यति समय, यो यति 8 घडीमा जन्म अलिकति खराबै मानिएको छ। त्यस्तै अश्लेषाको अन्तिम 4 घडी र मघाको पहिलो 4 घडी 96 96 मिनेट, यो समयको जन्मलाई चाहिँ नराम्रो अलिकति मानिएको छ। नत्र अरू समयलाई त्यति खराब नहुन पनि सक्छ, तर मूल मूलै हो। त्यसकारणले यसको लागि भनिएको छ महाकालीको आराधना गर्नु भनिएको छ। महाकालीको आराधनाको लागि म एउटा स्तोत्र यहाँहरूलाई, यो स्वामी विवेकानन्दले लेख्नुभएको हो, म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। क्वाम्बा शिवा क्व गुणनं मम हीन बुद्धे दोर्भ्यां विधर्तुमेव यामि जगद् विधात्रीं चिन्त्यं श्रिया सुचरणं त्वये प्रतिष्ठं सेवा परैरभिनुतं शरणं प्रपद्ये। यामां चिराय विनयत्यति दुःख मार्गैरासिद्धित स्वगलितैर्ललितैर्विलासै या मे मतिं सुविदधे सततं धरण्यां साम्बा शिवा मम गति सफले फले वा। यसरी महाकालीको हामीले आराधना गऱ्यौँ भने समस्त हाम्रा जन्मजनित हाम्रा जुन अशुभताहरू छन् ती कम भएर जान्छन् भन्ने शास्त्रीय मान्यता छ। अब म अन्तिमतिर आइपुगेको छु। म अन्त्यमा हाम्रा ज्योतिषी मित्रहरूसँग सम्बन्धित हुन चाहन्छु। ज्योतिषी बन्धुहरू, अहिले कस्तो चलन देखिएको छ भने मिडियाहरूमा बसेर मात्र लग्न कुण्डलीको आधारमा फलादेश भइरहेको देखिन्छ। अब भावचलित गुरुहरूले कतिको हेर्नु भएको छ, नभाव कतिको हेर्नुहुन्छ, अब त्यति समयमा त्यो मैले केही बुझ्न सकिरहेको छैन। अब भावचलितको महत्त्वमा दुईटा कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मानिलिउँ चन्द्रमाबाट बृहस्पति छैटौँ स्थानमा बस्यो भने त्यसलाई सकट योग भनिन्छ। सकट योगको नेगेटिभ फल बताइएको छ। अब भावचलितमा मानौ त्यही बृहस्पति सातौँमा गएको रहेछ भने त्यो गजकेशरी योग भइहाल्छ। गजकेशरी योगको अत्यन्तै शुभ फल बताइएको छ। अब कहाँ सकट योग, कहाँ गजकेशरी योग? अब भावचलितको अध्ययन बिना कसरी सही फलादेश हुन सक्ला? एउटा कुरा। अर्को कुरा, कतिपय हामीले फलादेश गर्छौँ मात्र भावको आधारमा, जस्तो माङ्गलिक हामी राशि त्यसमा हेर्दैनौँ कि मात्र भावमा पहिलो, चौथो, सातौँ, आठौँ र बाह्रौँमा मङ्गल बस्यो भने माङ्गलिक हामी भनिहाल्छौँ, त्यसलाई राशिको आवश्यकता पर्दैन, मात्र भाव आधारित हो। त्यस कारणले मानिलिउँ सप्तममा कसैको मङ्गल देखा परेको छ, तपाईँले भनिदिनु भयो सप्तम मङ्गलया रहेछ, तर भावमा छैटौँमा मङ्गल आयो भने छैटौँमा मङ्गलको अत्यन्तै शुभ फल फेरि देखिएको छ, वर्णन गरिएको छ शास्त्रमा। त्यस कारणले भाव चलितको अध्ययन बिना फलादेश त्यति सटिक होला नहोला त्यो विषयमा म विज्ञ गुरुजनहरूलाई अनुरोध गर्न चाहन्छु। अब एउटा कुरा पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, त्यो के भने हामी जब दशाको विचार गर्छौँ, दशाको विचार गर्दा हामी नक्षत्रलाई त्यति वास्ता गर्दैनौँ। दशा हामीले सुरुमा दशाको निकालिएका चाहिँ हामीले कसरी छौँ भन्दा चन्द्रमाको नक्षत्रको आधारमा आद्य दशा हामी निकाल्छौँ, तर दशाको फल वर्णन गर्ने बेला हामी नक्षत्र पटक्कै बिर्सिदिन्छौँ। त्यस कारणले भावको फलादेश गर्दाखेरि भन्दा दशाको फल हामीले फलित गर्दाखेरि नक्षत्रको ख्याल गर्नुपर्छ कि कुन ग्रहको दशा चलेको छ, त्यो ग्रहको नक्षत्रको स्वामी कस्तो स्थितिमा छ, त्यो आधारमा फलादेश गर्नु उचित हुन्छ कि विज्ञ गुरुहरूलाई मेरो अनुरोध। दोस्रो कुरा। अब तेस्रो कुरा के छ भने नक्षत्रकै प्रसङ्ग निकाल्दा जस्तो रामायणमा दशरथले एउटा प्रसङ्ग भन्नुभएको प्रसङ्ग आउँछ, मेरो नक्षत्रमा कडा कडा ग्रहहरू गोचर भइरहेछन् हे गुरु, वशिष्ठलाई भन्नुभएको।
त्यस कारणले मेरो समय नराम्रो छ कि के छ गुरु भनेर त्यसरी राशिको होइन, उहाँले नक्षत्रको प्रसङ्ग उल्लेख गर्नुभएको छ। सायद राशि पछिका ऋषिमुनिहरूले त्यसमा थप्नुभयो, नक्षत्रकै चलन थियो कि पहिला भन्ने कता कता मलाई लाग्छ। र यसै सन्दर्भमा ज्योतिषी गुरुहरूलाई, विज्ञ गुरुहरूलाई म एउटा कुरो अनुरोध गर्न चाहन्छु। हामी ज्योतिषीले अर्थ प्रेरित भएर फलादेश ज्योतिषी पेसालाई नअपनाऊ, सेवाभाव लिएर हामीले अपनाउँ। सेवाभाव लिएर अपनाएमा नै अर्थ त गुणै लुब्धा हुनुहुन्छ नि, लक्ष्मी आइहाल्नुहुन्छ नि। तर मूल उद्देश्य हामीले मनमा लिनुपर्छ सेवाभावकै भन्ने यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अब आज धेरै समयपछि मैले जानी नजानी यहाँहरूसँग केही कुराहरू राखेँ, गल्ती भए यहाँहरूले क्षमा गरिदिनु होला। आगामी दिनमा म यहाँहरूलाई जानकारी गराएर पुनः लाइभ प्रोग्राममा आउनेछु भन्दै ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।